मसीह। आज 14 मार्च 2025 तदनुसार 1 वैशाख 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सधैँ स्वागत छ। आज हामी परमेश्वरको वचन भजन 36 को 5 देखि 12 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, तपाईँको कृपा स्वर्गसम्मै फैलिएको छ, तपाईँको विश्वसनीयता आकाशसम्मै। तपाईँको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। तपाईँको भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुखचैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। किनकि जीवनको स्रोत तपाईँसँग छ। तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय उनीहरूमा तपाईँको धार्मिकता रहिरहोस्। अहङ्कारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गल हत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। आमेन। भजन 36 को 7लाई लेखक यहाँ जोड दिनुहुन्छ। तपाईँको अडिग कृपा कति अनमोलको छ, मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। आमेन। हामीले पाल्ने भनेको बिरालो हेनरिएटालाई स्थानीय जनावर आश्रयस्थल गोठबाट लिएर आयौँ। हाम्रो पहिलेको प्यारो बिरालो मरेको थियो र हामी नयाँ पाल्तु जनावर ल्याउन उत्साहित थियौँ। हामीले त्यो आश्रयमा भएका बिरालोहरूलाई हेर्न जाँदा हेनरिएटाले आफ्नो पन्जा पिजडाभित्रबाट आवाज बाहिर निकालेर मलाई पुच्छर हल्लाउँदै भनेको जस्तो लाग्यो, मलाई बचाउनुहोस्। मैले सोचेँ कि मैले किन उसलाई चुनेर नलगौँ, तर हेनरिएटा सबैभन्दा राम्रो व्यवहार गर्ने बिरालो भने चाहिँ थिएन। उसले मेरो आदेशलाई बेवास्ता गर्छ, जे चाहियो त्यही गर्दछ र मबाट माया लिनको लागि मेरो अङ्गालोमा बस्न समेत इन्कार गर्छ। तथापि मैले उसलाई खुवाउँछु र हेरचाह गर्छु। म उसलाई माया गर्छु र जब ऊ म कहाँ आउने निर्णय गर्छ तब मैले उसलाई आफ्नो अङ्गालोमा स्वागत गर्छु। मलाई थाहा भयो कि हेनरिएटाले मलाई जस्तै मैले कहिलेकाहीँ परमेश्वरसँग पनि त्यस्तै व्यवहार गर्छु। कहिलेकाहीँ म परमेश्वरका सन्देशहरूलाई बेवास्ता गर्छु। परमेश्वरले मलाई गर्नु भनेको कुरा नगरी आफै जे चाहन्छु त्यही कुरा गर्ने गर्छु र परमेश्वरले मलाई सहायता गर्न, प्रेम गर्न र मार्ग देखाउन दिनुको सट्टा म आफैले सबै कुरा गर्ने प्रयास गर्छु। तर म विश्वस्त छु कि परमेश्वरले मलाई हेनरिएटाको भन्दा अनगिन्ती माया गर्नुहुन्छ। यदि मैले मलाई नराम्रो व्यवहार गर्ने बिरालोलाई यति धेरै माया गरेर स्वागत गर्न सक्छु भने म जान्न सक्छु कि परमेश्वर सधैँ मलाई स्वागत गर्न र मलाई क्षमा गर्न तयार हुनुहुन्छ। आमेन। आजको विचार, जति पटक मैले परमेश्वरलाई बेवास्ता गरे तापनि परमेश्वर सधैँ मलाई स्वागत गर्न आउनुहुनेछ। प्रार्थना। विश्वासयोग्य परमेश्वर, हामीलाई प्रेम गर्नुहुने र हामीले तपाईँलाई प्रेम देखाउन धैर्यपूर्वक पर्खन हुने परमेश्वर, त्यसको लागि तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक ग्वेन स्पिएस, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय जनावरहरूको हेरचाह गर्ने व्यक्तिहरूका निम्ति।